आशिका तामाङ भन्ने मान्छे को हुनुहुन्छ त? आज यसबारे छलफल गरौँ। आशिका तामाङ भन्ने सोही मान्छे हुनुहुन्छ जुन चाहिँ विगतका वर्षहरूमा चाहिँ जर्मनी बसेर चाहिँ पछि नेपालमा आएर चाहिँ समाजसेवाको काम गर्नुभएको छ। उहाँको एक रूपमा जर्मनीको बसाइपछि चाहिँ नेपालमा आएर के कस्ता काम गर्नुहुन्छ भनेर चाहिँ कुरा गर्दाखेरि म स्वयं नेपाली हो, एक सामान्य नेपाली जसले चाहिँ आफ्नो विदेशको बसाइसँगै नेपाल आएपछि चाहिँ यताउता घुम्ने, आफ्नो परिवारसँग समय बिताउने तथा यातायात काममा बिजी भइन्छ। तर आशिका तामाङको केस भने डिफ्रेन्ट छ। उहाँ नेपाल जर्मनीबाट आइसकेसँगै सोही दिनबाट चाहिँ सामाजिक कार्यमा संलग्नता हुन्छ। उहाँका कार्यहरू हेर्दाखेरि उहाँले ठ्याक्कै उल्टो काम गर्नुहुन्छ जुन हामीले गरिन्छ र हाम्रो सोचले भ्याउँछ। एकदम निडर व्यक्तित्व, उहाँले चाहे जे पनि गर्न सक्नुहुन्छ। सामान्य प्रशासनदेखि लिएर सामान्य वडा अध्यक्षदेखि लिएर र अब कुरा गरौँ ठुल्ठुला नेताहरूसँग भिडेर चाहिँ कसरी हुन्छ नेपाली जनतालाई सहज जीवन दिलाउन सक्ने। जर्मनीमा एकदम नियम कानुन मानेर चाहिँ आफ्नो कार्य गर्नुपर्छ, तर नेपालको केसमा चाहिँ जे गरे पनि लुटतन्त्र छ, जे गरे पनि पाइयो, कसैले केही रोकथाम गर्ने छैन। त्यसै सन्दर्भमा उहाँले विदेशको प्रवृत्ति अथवा जुन विदेशमा स्वच्छ रूपमा काम गर्न पाइन्छ, जुन नेपालमा काम गर्न पाइएको छैन, जहाँ हेरे पनि ट्याक्स, लुटतन्त्र, कुनै पनि व्यवस्थित रूपमा छैन, व्यक्तिगत रूपमा चाहिँ पैसा कमाउने लुटतन्त्र धन्दालाई चाहिँ पर्दाफास गर्नुभएको छ। उहाँ कुनै न्युज रिपोर्टर होइन, कुनै ठुलै व्यक्तित्व पनि होइन, एक सामान्य व्यक्तित्व जुन सामाजिक सञ्जालमा चाहिँ निकै क्रियाशील हुनुहुन्छ। सोही अनुसार उहाँले विभिन्न कार्यहरू गर्नुभएको छ। उहाँको कार्य कुरा गर्दाखेरि चाहिँ उहाँलाई लेडी डन पनि भन्न मिल्छ, भन्दा केही फरक पनि पर्दैन। चाहे बाटोमा गाडी चलाउँदै सुर्ती खाएर थुक्ने मान्छे होस्, चाहे त्यो टोयलेट कति दिनसम्म सफा नगरेको केसमा चाहिँ उहाँले स्वयं त्यो ठाउँमा भिजिट गरेर चाहिँ सफा गर्नुपर्छ, तपाईँले यो के गर्नुभएको छ, तपाईँले गर्न खोजेको के हो भनेरसम्म पनि झकझकाइरहनु भएको छ। अब विगत दुई दिनको केस हेर्दा चाहिँ
रोडको कुरा होइन, कसले उठाउने यो पैसा?
चर्को भाडा असुली हुन्छ, जुन पार्किङ एक घन्टाको लागि चाहिँ 40 रुपियाँ अरे, जुन चाहिँ हाम्रो नागरिकको करबाट उठेको लगानीबाट चाहिँ सो पार्किङ एरिया निर्माण भएको हो।
किन उठाउने? के को लागि उठाउने? कसले बनाएको यो?
त्यसमा पनि यसरी चर्को रूपमा चाहिँ कर असुली गर्दाखेरि त्यो कर कुनै पनि सरकारलाई जाने होइन, कुनै पनि व्यक्तिको आफ्नो स्वामित्व अथवा आफ्नो ढुकुटीमा जाने हो, जुन भनेको कुनै पनि नेताबाट परिचालित व्यक्तित्वहरू जसले चाहिँ पैसा खाएर चाहिँ आफ्नो टेन्डर भरेर अझ सो अनुसार पैसा कमाइरहनु भएको छ। त्यो रूपमा चाहिँ आजसम्म कोही बोल्न नसकेको अवस्थामा उहाँले छर्लङ्ग रूपमा चाहिँ आफ्नो जुन शैली छ त्यही शैलीमा चाहिँ प्रस्तुत भएर चाहिँ आज छर्लङ्ग पार्नु भएको छ। उहाँको यस्तो केस कुरा गरिरहँदा उहाँको के सोच सही हो त? गरेका कामहरू सही हुन् त? हुन्। मेरो तर्फबाट 100% समर्थक छु, समर्थक छु, समर्थन जनाउँछु। उहाँले गरेको सही काम। कुनै पनि देश बनाउनको लागि चाहिँ सानो सानो कामबाट सुरुवात गरियो भने मात्र पनि देश बन्न सक्छ। यदि गर्न नसकेको केसमा देश सोमालिया पनि बन्न सक्छ, जुन अहिले नेपालको प्रवृत्ति देख्दाखेरि चाहिँ नेपाल एक गरिबी मुलुक भनेर जुन पहिचान बनाउन पुगेको छ, त्यो पहिचानलाई विदेशीले पनि एक रूपमा चाहिँ त्यसरी नै नेपाललाई दाँच्ने गरेका छन्, जुन सुन्दा पनि कस्तो आफूलाई नै असहज हुन्छ। नेपालको पासपोर्टको कुरा गर्दा पनि एकदम लोएस्ट ऱ्याङ्किङमा पर्छ, जुन कुनै पनि कानुनबाट फसियो भने विदेशी कानुन मार्फत त्यसमा चाहिँ बचाउनेवाला कोही पनि देखिन्न। सो कारण हामीले सोच्न पर्ने समय आइसकेको छ। हाम्रो देशको गतिविधि, हाम्रो जीवनशैलीमा प्रश्न खडा हुन्छ। हामी कस्तो जीवन बाँचिरहेछौँ, हामीले चाहेको के हो? यही बिचमा कुरा गर्दा कोरिया जानेहरूको लहर कति छ कति कुरा नगरौँ। कोरिया गइसकेपछि त्यहाँको जीवनशैली के कस्तो रहेछ भनेर चाहिँ बुझेर आएर नेपालमा सोही तरिकाले बाँच्न खोज्दा नपाउने युवाहरू अहिले विदेशिन बाध्य छन्। कारण यही हो, नेपालमा सामान्य गरी खाएर म बाँच्छु भन्ने चान्स छैन। त्यसैको विरोधमा पनि आशिका तामाङले आफआफ्ना प्रश्नहरू राख्नु भएको छ। सोही ठाउँमा देखेर चाहे मिनरल वाटरको कुरा गरौँ, चाहे 25-30 रुपियाँ पर्ने मिनरल वाटरलाई 100 रुपियाँको रूपमासम्म बेचिरहेछन्।
कसरी एउटा 35 रुपियाँको एमआरपी लेखेको पानीलाई ल नाफै खायो नि 40 रुपियाँ 45 रुपियाँ बेच्नु ठाउँमा।
कुनै पनि फाइभ स्टार होइनन्, कुनै पनि केही होइन। यो भनेको स्वतन्त्र रूपमा हेर्दाखेरि चाहिँ लुटतन्त्र हो। अरू देशमा पाइँदैन, नेपालमा जे पनि छुट्छ भन्ने एउटा गीत पनि छ नि, हाम्रो पशुपति शर्माले गाउनुभएको। यसै गाइएको गीत होइन। नेपालमा जे गर्न सकिन्न त्यही गरेर देखाउँछ। नेपालमा नहुने नहुने काम बढी प्रकाश हुन्छ, राम्रो कामहरू बढी प्रकाश हुन्न र मान्छेहरूले त्यही कुरामा पनि लागिरहेछन्। कसरी हुन्छ, ब्ल्याकमेलिङ गरेर हुन्छ, कसरी हुन्छ, दुई नम्बरी धन्दा गरेर हुन्छ, नेपालमा पैसा कमाउने हो, टन्न रमाउने हो, त्यति सोच। तर देश विकास गर्न पर्छ भन्ने सोच कसैको पनि छैन। के हामी जनता भएर गर्ने यही हो त? अहिले सोच्न पर्ने अवस्था छ। हाम्रो देश कहाँ जाँदैछ, कता जाँदैछ र कोबाट परिचालित हुँदैछ, यसबारे पनि सोच्न पर्ने छ। केपी ओलीकै कुरा गरौँ। आजकै दिनमा केपी ओलीले जुन अमेरिकाको भ्रमण गर्नुभएको थियो, त्यहाँ चाहिँ जुत्ताले प्रहार भयो भन्नेसम्म पनि खबर आयो। भनेपछि हाम्रो नेपाली जनता चाहिँ हाम्रा नेताहरूप्रति कतिको अविश्वस्त छन् भन्ने कुरा चाहिँ प्रकट हुन्छ। सोच्ने बेला आएको छ नेपाली जनता। अहिले रवि लामिछानेका केस हुन्, चाहे जीवी राईका केस हुन्, चाहे हाम्रो गृहमन्त्री परराष्ट्र देउवाकी श्रीमती, र अब त्यसलाई चाहिँ के कसरी चाहिँ हामीले सुधार्न सकिन्छ भन्ने बारे चाहिँ विषयमा छलफल गर्नुपर्छ। आशिका तामाङको कुरा गर्दाखेरि चाहिँ साँच्चै यो मन स्यालुट छ दिदी, तपाईँले गरेको जस्तो काम सायद म आफूले गर्न सक्दिनँ होला, म आफूले त्यसरी खुलेर हिँड्न सक्दिनँ होला। त्यो काम गरिरहँदा मनमा यति डर हुन्छ, जुन जनमानसमा यतिसम्म डर देखाइन्छ, माथिल्लो माथिल्लो व्यक्तित्वहरूले प्रेसर दिने काम गर्नुहुन्छ, जुन प्रेसरलाई हामीले सहन सकिन्न। तर दिदीले रात दिन नभनी त्यही काममा लागेर आफ्नो जीवनको पनि परवाह नगरी देशलाई म सुधार्छु, जनताले सुख पाउँछन् भन्ने आशमा चाहिँ काम गरेर चाहिँ देखाउनु भएको छ, लागिरहनु भएको छ। दिदी अझै गर्दै जानुहोस्, तपाईँको साथ हामी सम्पूर्ण नेपाली जनता छौँ। हस्त नमस्कार।